नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। सिङ्गो टिमको तर्फबाट दर्शक महानुभावहरूमा म स्वागत अभिवादन गर्न चाहन्छु। यो कार्यक्रममा नेपाली समाजको जुन परिवर्तनको दिशा र गति छ, यो किन ढिलो भएको छ भन्ने प्रश्नको सेरोफेरोमा रहेर त्यसको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। यो समाज बदलिएको छैन भन्ने नै यसको चिन्ता हो, किन बदलेन भन्ने यसको चासो हो। त्यो अनुसार म चाहिँ अतिथिहरू जोड्ने गरिराखेको हुन्छु। विभिन्न विधाका, विभिन्न क्षेत्रका आफ्नो हिसाबले निरन्तर लागि परेका स्रष्टाहरू, प्रतिभाहरू, चिन्तकहरू, राजनीतिज्ञहरू, योजनाविदहरू, अर्थशास्त्रीहरू, त्यस्ता खालका प्रतिभाहरूलाई यो कार्यक्रममा जोड्ने यस्तो हेतु लिइन्छ। त्यो हिसाबले चाहिँ आज मैले यस्तो एउटा व्यक्ति जो चाहिँ नेपालको सिर्जना र वाङ्मयको क्षेत्रबाट हुनुहुन्छ, साहित्यमा पनि उहाँको कलम चलेको छ, इतिहासमा पनि उहाँको कलम चलेको देखिन्छ र समालोचनामा पनि उहाँ अब स्थापित तरिकाले आउँदै गरेको देखिन्छ। अब यसो मैले बुझ्दाखेरि चाहिँ उहाँको निजामती सेवातर्फ पनि संलग्नता हो। उहाँको नाम चाहिँ डिल्लीराम मिश्र। म डिल्लीरामजीलाई यो कार्यक्रममा स्वागत गर्दै पहिलो प्रश्न के राख्न चाहन्छु भने, तपाईँ आफ्नो परिचय दिनु पर्यो भने कसरी दिने गर्नुहुन्छ?
होइन, परिचय त अब म यता निजामती सेवाको मान्छे, त्यसपछि लेखन क्षेत्रमा म आरम्भदेखि नै विद्यार्थी जीवनदेखि नै लागेको थिएँ। त्यसले गर्दाखेरि म अब मेरो तनहुँ मेरो जन्मथलो र नेपाली वाङ्मयको क्षेत्रमा अथवा नेपाली साहित्यको क्षेत्रमा मैले विगतदेखि नै कलम चलाउँदै आएको र त्यो साथै नेपालको इतिहास, नेपालको एकीकरण, नेपालको प्रजातान्त्रिक क्रमदेखि लिएर यावत कुराहरूमा मैले आफ्नो लेखनको माध्यमबाट परिचय बनाउँदै आएको छु।
पहिलो कृति कुन थियो तपाईँको?
पहिलो मेरो चिन्तन मनन अनुसन्धान र विश्लेषण 2043 हो त्यो किताब। त्यो एक किसिमको समालोचनात्मक किताब हो त्यो चाहिँ। र म त्यतिखेर सरस्वती कलेजमा पढ्थेँ। कलेज पढ्दाखेरि नै त्यो अनुसन्धान लेखेको मैले त्यतिखेर।
पढ्दाखेरि नै चिन्तन मनन अनुसन्धान के उहाँले के गरेको त्यस्तो मिल्दैन त, विद्यार्थीले त चिन्तन गर्दैन।
होइन, विद्यार्थी हुँदाखेरि नै मैले लेखेको। मेरो पहिलो रचना भन्ने भने सरस्वती कलेजमा पढ्दा त्यहाँ सरस्वती मुखपत्र निस्किन्थ्यो 35-36 सालमा। त्यतिखेरै मैले नेपाली साहित्यमा आधुनिक युगमा नेपाली साहित्यको then भन्ने पुस्तक लेख मेरो प्रकाशित भएको छ त्यही बेलामा।
कुन तहमा पढ्नुहुन्थ्यो त्यहाँ?
म त्यो बेला सर्टिफिकेट लेभलमा थिएँ।
अनि त्यसमै यत्रो यो त बढी मुख छोटी बात भएन र भने
होइन, त्यो पुस्तक पढ्दा म डिप्लोमा थिएँ, त्यो बेला सर्टिफिकेटमा थिएँ त्यतिखेर। अनि त्यो चाहिँ मेरो, म कमर्स पढ्ने मान्छे, कमर्सको तर्फबाट मेरो मात्रै लेख प्रकाशित भएको।
फेरि यता कमर्स यता साहित्य, यो के हो यो?
अनि त्यति बेला मलाई सरस्वती कलेजले 300 रुपियाँ पुरस्कार दिएको थियो त्यो लेखको बारेमा। हेर्नुहोस् त, 36 सालको 300 भनेको त असाध्यै।
गोरखापत्रले 100 रुपियाँ दिँदैन थियो होला।
गोरखापत्रले पछि मलाई 43 सालमा 100 रुपियाँ दिएको थियो, त्यही बेला 300 थियो। त्यसो भएर त्यहाँदेखि नै मेरो, म काठमाडौँ प्रवेश गरेदेखि नै मेरो लेखन अनि अध्ययन र जागिर एकैचोटि थियो, तिनवटा कुरा। र तिनवटा कुरालाई मैले सँगै लगेको। अब विषय मेरो यता म कमर्स पढेँ, यतातिर मेरो जागिर टेक्निसियन भयो, लेखन इतिहासतिर, साहित्यतिर, संस्कृतितिर गयो, त्यो हिसाब भयो।
तपाईँ अब यो अध्ययनको पढाइको विषय त ठ्याक्कै मिलेन त, यता रुखो विषय छ।
मिलेन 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 मिलेन, कति नै मिलेन मेरो।
अनि के यो विधागत यो आफ्नो पढाइको विषय चाहिँ छुँदै छुनु भएन त्यसपछि?
होइन, पढाइको विषय छुन त छोएँ मैले, तर यता विधागततिर त्यति त्यसले भएन, प्रभावकारिता दिएन त्यो भयो।
भएन है।
किन टेक्निसियन विषय मैले त्यताको छुट्टै पढेँ, तर यताको विषय छुट्टै भयो मलाई। अलिकति मेरो जोग्राफी भएकोले सर्भिसमा त्यसले धेरै नै मद्दत गर्यो काम गर्न। अब यता लेखनको क्षेत्र त अब इतिहास भयो, संस्कृति यतातिर जाँदाखेरि अलिकति फरक त परिहाल्यो त्यो, त्यस्तो अवस्था भयो।
अनि के कारणले तपाईँ यो लेखनीतिर प्रवृत्त हुनुभयो त फेरि?
होइन, त्यो यसो मैले अब म पुरानो शिक्षा पढेको मान्छे, त्यतिखेर मैले एसएलसीमा पढ्दाखेरि अब त्यो नारी जीवन पढ्नु पर्थ्यो एउटा निबन्ध, अनि नेपाली दन्ती कथा पढ्नु पर्थ्यो, त्यसपछि भानुभक्तको छँदै थिए। अनि त्यो नारी जीवनका लेखक को हुन् भन्ने कुरो मलाई बहुत ठुलो प्रभाव थियो त्यतिखेर। त्यो एउटा निबन्ध हो, बेजोडको निबन्ध थियो, त्यो यदुनाथ खनालको रहेछ, हेर्नुहोस्, उनी यदुनाथ खनालको रहेछ त्यो नारी जीवन।
कसको त्यो? ए अँ,
अनि मैले त्यो पढिसकेपछि अनि त्यो प्रतिभालाई चिन्ने मैले प्रयास गरेँ। यदुनाथ खनाल कहाँको हुनुहुँदो रहेछ भन्ने कुरो मलाई पछि खुब चासो भयो। आखिर यदुनाथ खनाल तनहुँकै मान्छे पर्नुभयो। त्यसपछि बोधविक्रम अधिकारीको नेपाली दन्त्य कथा त्यो बेजोड थियोहरू त्यतिखेर। अनि त्यो स्रष्टा पनि तनहुँकै स्रष्टा, जो नेपालको पहिलो एमए फेरि हेर्नुहोस्, बोधविक्रम अधिकारी। अनि त्यसपछि
क्षेत्रप्रताप अधिकारीकै वंशज हो कि क्या हो?
त्यही दाजुभाइ हो, त्यो एउटा बयापानी भन्ने ठाउँ छ, त्यहाँ चारजना अधिकारीहरू, एउटा बोधविक्रम अधिकारी, एउटा क्षेत्रप्रताप अधिकारी, एउटा कर्णध्वज अधिकारी जो मुख्य सचिव पनि हुनुभयो, एउटा भीमबहादुर अधिकारी सचिव हुनुभयो।
अँ मुख्य सचिव सचिव हुनुभयो।
हेर्नुहोस्, त्यो चारजना व्यक्तिको त्यो एउटा प्रभाव। अस्ति त्यहाँ हामी जाँदाखेरि कार्यक्रम हुँदा नि मैले त्यहाँ एउटा शालिग बनाउनु पर्छ भनेको थिएँ नि त।
अस्ति त्यो जल्नुपर्छ भन्ने पनि यही वंशको हो, संसद भवन।
क्षेत्र होइन, क्षेत्रप्रतापको छोरा उहाँ, अब त्यस्तो मान्छे होइन त्यो उहाँ, अजय प्रताप अधिकारी।
अँ
अब त्यस्तो किसिमको त्यो दिनुभयो उहाँले अभिव्यक्ति। अब क्षेत्रप्रताप अधिकारी त्यस्तो किसिमको मान्छे। र अनि तिनै प्रभावहरू हो मेरो लेखनको प्रभाव भनेको एकदमै यी तिन चारजना व्यक्तिको प्रभाव।
अँ अँ
त्यसपछि आएर अब वासुदेव त्रिपाठी, मलाई पछि थाहा भयो त्यो वासुदेव त्रिपाठी नेपाली साहित्यको पहिलो पिएचडी जन्म।
भानुभक्त चाहिँ कहाँको?
भानुभक्त चुनिरामका तनु नै पऱ्यो त्यो।
तनहुँ नै पर्यो। त्यो क्षेत्रमा त चप्पा चप्पा मान्छेहरू कविता आँसु कवि हुँदो रहेछ त।
होइन त्योभन्दा अगाडि नै, भानुभक्तभन्दा अगाडि नै त्यहाँ तपाईँको रङ्गनाथ पौडेलदेखि जो नेपालको पहिलो प्राइम मिनिस्टर, प्रधानमन्त्री भीमसेन थापा पछिको दोस्रो प्राइम मिनिस्टर
प्रधानमन्त्री हाम्रो राष्ट्रपतिको खलक भन्दैछन् होइन अहिलेका,
होइन, त्यो उहाँहरूको गोत्र फरक पर्छ, एउटै गोत्र होइन, जे होस् पौडेल हुन्।
फरक हो।
त रङ्गनाथ पौडेलको त्यो एउटा विद्वत परम्परा नेपालको हेर्नुहोस् त, ऊ त रङ्गनाथ पौडेल त तपाईँको राजगुरु परम्पराबाट प्रधानमन्त्री हुने पहिलो मान्छे हो। त्यति बेला त उहाँ राजगुरु हुनुहुन्थ्यो भीमसेन थापा प्राइम मिनिस्टर छँदाखेरि, त्यो बिचको पहिलो प्राइम मिनिस्टर उहाँ। त्यो प्रभाव। अनि त्यसपछि गएर करिब 300 वर्षभन्दा अगाडिको तपाईँको बनारसमा गएर त्यहाँका व्यक्तिहरूले कायम गरेको विद्वता हेर्नुहोस्, असाध्यै माथि छ। यो शिवराज आचार्यहरू नै हेर्नुहोस्,
सूर्यप्रसाद गेवालीहरूको वंशज पनि त्यतै हो क्या, थाहा छ तपाईँलाई?
सूर्यविक्रम ज्ञावली होइन, उहाँको त गुल्मी
अँ, गुल्मीबाट बनारसबाट दार्जिलिङ हो।
दार्जिलिङ हो, यसरी गएका उनीहरू। गुल्मीको ग्यावा भन्ने ठाउँबाट ग्यावालीहरू थर रहेको त्यहाँ। र नेपालका जति पनि सम्पूर्ण ग्यावालीहरू छन् त्यो उद्गम स्थल गुल्मी हो,
अहिले नाम चलेको डाक्टर गेवाली पनि त्यतैको हो कि क्या हो?
त्यहीँ हो, गुल्मी नै हो। हाम्रो रामप्रसाद ज्ञावली त्यहीँ, तपाईँको कपुर ज्ञावली त्यहीँ, अब दीपक ज्ञावली त्यहीँ।
अँ
दीपक ज्ञावली जो जलस्रोत विज्ञ हुनुहुन्छ नि, हो त उहाँ त रविन्द्रनाथ शर्माको छोरा, उहाँ शर्मा लेख्नुभयो, उहाँ ज्ञावली लेख्नुभयो, दीपक राज ज्ञावली।
अँ ए हो र? अँ
अब तीर्थप्रसाद शर्मा ज्ञावली, सूर्यविक्रम ज्ञावली, यी जति छन् नि त्यहाँ हाम्रो घटना विचारमा हुनुहुन्थ्यो पहिले कृष्ण ज्ञावली सचिव भएर निस्किनुभयो होइन, यीहरू सबै त्यहाँको ज्ञावली परिवार हो।
अँ यही कुराले तपाईँलाई सिर्जनामा अलिकति रत्यायो कि क्या हो?
होइन, यो पनि हो। सूर्यविक्रम ज्ञावलीसँग पनि मेरो पछाडि भेट भएको थियो, कुलपति छँदा त यहाँ भेट भएन मेरो, उहाँ कुलपति हुनुभयो, पछि भेट हुनुभएको थियो।
अँ
यी धेरै कुराहरू छन्। र मैले एउटा उसको बारेमा एउटा ज्ञावलीहरूको एउटा पुस्तक थियो, समथिङ ज्ञावली, मैले नाम बिर्सेँ, उहाँको समीक्षा मैले गरेको थिएँ मधुपर्कमा। र नेपालमा ज्ञावलीहरू असाध्यै थोरै छन् तर गुणात्मक छन्, असाध्यै गुणात्मक छन्। त्यो मैले लेखेको छु त्यसमा, त्यो पुस्तकमा को समीक्षामा। र एउटा ठुलो प्रभाव क्षेत्र हो ज्ञावलीहरूको पनि, गुल्मीबाट आएका उनीहरू। र यी व्यक्तिहरूको पनि प्रभाव हो मलाई सूर्यविक्रम ज्ञावलीको। अब जस्तो भनौँ न, मैले प्रज्ञा प्रतिष्ठानकै कुरा गर्दा पनि कवि मबिबी शाहले कुलपति पद छोडिसकेपछि त्यहाँ केदारमान व्यथित आउनुभयो, त्यसपछि तपाईँको सूर्यविक्रम ज्ञावली आउनुभयो, लैनसिंह बाङदेल आउनुभयो जसले दुई कार्यकाल बिताउनुभयो, माधव घिमिरेहरू आउनुभयो। र मैले नेपाल अधिराज्यमा तनहुँको विमोचनमा 57 सालमा नि भनेको थिएँ। त्यतिखेर मेरो त्यो पहिलो एडिसन प्रकाशन गर्न प्रज्ञा प्रतिष्ठानले मलाई 11,000 रुपियाँ सहयोग गरेको थियो 45 सालमा। 45 सालको 11,000 हेर्नुहोस् त, छापिँदाखेरि प्रकाशन गर्न बाहिर दिने सिस्टम उ थियो, उहाँहरूले मलाई त्यति सहयोग गर्नुभएको थियो, अनुदान सहयोग गर्नुभएको थियो त्यो बेलामा।
नेपाल अधिराज्यमा तनहुँ छापिँदा अनुदान गर्ने चलन पनि थियो त्यहाँ।
राम्रो पुस्तकलाई बाहिर पैसा दिने अनि आफूले छाप्ने भन्ने।
अँ ए
अनि 11,100 रुपियाँको चेक मलाई उहाँहरूले 45 सालमा दिनुभएको थियो। जुन बेला तपाईँको भिरकुटी कागज 60 ग्रामको 180 रुपियाँ थियो, कति रिम कागज आयो भन्नुहोस् त। त्यो मेरो किताब 500 पेज थियो त्यतिखेर पनि। र त्यो सिस्टम थियो।
र ती व्यक्तिहरू त्यहाँ रहँदा प्रज्ञा प्रतिष्ठानमा प्रवेश गर्दा एउटा गर्वको अनुभूति हुन्थ्यो। हेर्नुहोस् त्यहाँ, अब अहिलेको प्रज्ञा प्रतिष्ठान हेर्नुहोस्, त्यस पछाडिका हेर्नुहोस्, त्यसो हुँदाखेरि त्यो परम्परा असाध्यै राम्रो थियो। लैनसिंह बाङ्देल दुईवटा कार्यकाल त्यहाँ बिताउनु भयो, बाहिरको मान्छे राजा महेन्द्रले लिएर आएर त्यहाँ कुलपति बनाउनु भयो। अमर गुरुङहरू हेर्नुहोस्, अरू हेर्नुहोस्, अरुणा लामाहरू हेर्नुहोस्, यी मान्छेहरू जति छन्, तारादेवीहरू सबै त्यो बेलाका कलाकार। अब त्यो महेन्द्रको कार्यकालको त्यो बेलाको 2014 सालको आफू कुलपति छँदाको प्राज्ञ सदस्यहरू हेर्नुहोस् त, त्यो 14 जना व्यक्तिहरू कस्ता छन्, भवानी भिक्षु जस्ता मान्छे त्यहाँ आएका छन्, कसरी समेटिएको छ। बालचन्द्र शर्मा उपकुलपति हुनुहुन्थ्यो, अरू अरू विभिन्न मान्छेहरू क्या, त्यसरी त्यो संस्था चलेको थियो। देवकोटा सदस्य हुनुहुन्थ्यो, लेखनाथ पौडेल हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ।
बालचन्द्र शर्माको छोरो त बिरामी हुनुहुँदो रहेछ, हिजो भेट्न गएको थिएँ म डाँछीमा।
बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले त्यहाँ।
उहाँ कहाँको हो फेरि?
बालचन्द्र शर्मा यहीँ काठमाडौँ हो, बाहिर होइन, यहीँ काठमाडौँ।
काठमाडौँ नै, बाहिर त्यति उ छैन।
उहाँ त 2008 सालमा नेपालको ऐतिहासिक रूपरेखा भन्ने पुस्तक आएको छ नि उहाँको, बनारसबाट निस्केको। हेर्नुहोस् त्यो पुस्तक त्यही बेला लेखिएको कति आधिकारिक पुस्तक छ त्यो, हेर्नुहोस्, नेपालको ऐतिहासिक रूपरेखा। यहाँ बागबजारमा उहाँको घर छ नि, यो रत्न पुस्तकभन्दा उतापट्टि त्यो घरमा।
अब इतिहासकारहरूमा चाहिँ तपाईँलाई कुन इतिहासकारको अलिकति छाप प्रभाव त्यस्तो केही छ?
अहिले प्रभाव त मलाई अब बाबुराम आचार्य नै हो। बाबुराम आचार्य, धनवज्र वज्राचार्यहरूदेखि लिएर अनि अघिल्लो पुस्ताका ती तुलसीराम वैद्य, अनि मलाई यो हाम्रो डाक्टर त्रिरत्न मानन्धर पनि हो, त्रिरत्न पनि
धेरै बिरामी हुनुहुन्छ उहाँ पनि, धेरै। उहाँलाई स्ट्रोक भएको छ 7-8 महिना अगाडि।
हो, त्रिरत्न होइन, त्रिरत्न मानन्धरले त मैले भेट्नै खोजेँ हो। त्यहाँ हामी सँगै, म लैनचौरमा बस्दाखेरि हामी सँगै थियौँ त्यहाँ, उहाँको नजिक नजिक पर्थ्यो। उहाँले मेरो नेपालको निर्वाचन इतिहासको एउटा समीक्षा गर्नुभएको छ, गम्भीर समीक्षा त्यही बेलामा 48 सालमै उहाँले, अरूको भन्दा पृथक फरक छ। र यिनै व्यक्तिहरू हुन् इतिहासमा जस्तो मलाई अलिकति तपाईँको ऊ लाग्ने हाम्रो ऊ हुनुहुन्थ्यो नि, कस्तो मैले बिर्सेँ, राजदूत पनि हुनुभयो,
इतिहासको।
केशरबहादुर केसी,
उहाँ त माथिल्लै तहको हुनुभयो।
माथिल्लो तहको मान्छे, मैले एक भेटेको छु उहाँलाई। उहाँको एउटा इन्टरभ्यू थियो क्या यो 24 सालमा कोदारी राजमार्ग बनाउँदाखेरि, त्यति
सानचुन कति वर्ष स्मरण थियो उहाँको जस बेला तपाईँले भेट्नु भएको थियो?
मैले थियो स्मरण थियो उहाँलाई। त्यो बेला दिएको एउटा इन्टरभ्यू छ मसँग अहिले पनि दिए।
कति सालमा लिनुभएको होला?
त्यो इन्टरभ्यू त 15-16 वर्ष अगाडि हो, अझ बढी होला,
होइन, त्यसले कहाँ मान्छ, 48मा त मैले नै लिएको, 82 इयर्स हुनुहुन्थ्यो उहाँ।
भनेपछि त्योभन्दा अगाडिको हो, त्योभन्दा धेरै अगाडिको हो,
त्योभन्दा 47को परिवर्तनभन्दा अगाडि नै हो कि पछाडि हो?
अगाडि हो, परिवर्तन अगाडि हो।
त्यसो भने ए
त्यो इन्टरभ्यू मसँग त्यो पत्रिका छ अहिले पनि। उहाँले त्यतिखेर भारतले विरोध गरेको र राजा महेन्द्रले दिएको जवाफ उहाँले त्यहाँ लेख्नुभएको छ क्या, हेर्नुहोस् त्यो इन्टरभ्यूमा।
तपाईँको यो नेपाली प्रतिभाको पुरस्कार इतिहासमा पो मदन पुरस्कार दिने कुरा थियो, के भयो त्यो?
होइन, नेपाली प्रतिभा र पुरस्कारमा होइन, नेपाली पुरस्कारको इतिहासमा
त्यसमा त तपाईँलाई मदन पुरस्कार दिने कुरा थियो कमलमणिसँग,
होइन, त्यो कुरो थियो, मैले पेस पनि गरेको। अब कमलमणिको निधन भयो, सबभन्दा ठुलो कुरो। त्यो लेख्ने क्रममा उहाँले
त्यसलाई पनि सहयोग तपाईँले सहयोग पाउनुभएको थियो क्यार?
होइन, त्यतिखेर कमलमणिले के भन्नुभएको थियो भने यो पुस्तक प्रकाशन गर्न होइन, टाइप गर्न म तपाईँलाई सहयोग गर्छु भनेर मलाई 30,000 रुपियाँ दिनुभएको उहाँले।
ओहो,
त्यो बेलाको 30,000 भने धेरै ठुलो पैसा हो। त्यसो हुँदाखेरि अब त्यो मैले सायद मदन पुरस्कारको लागि नै भनेर मैले 73 साल कायम गरेँ असाध्य हतारमा। त्यो 74 सालमा आउनुपर्ने पुस्तक हो। अनि डाक्टर वासुदेव त्रिपाठी सरले भूमिका लेख्नुभएको छ, त्यसको 22-23 पेजको भूमिका छ र उहाँले आफ्नो सङ्ग्रह गर्ने भूमिकाहरूमध्येको एउटा भूमिका हो त्यो उहाँको, मलाई त्यो भन्नुभएको थियो। अब तर अब त्यस्तै भयो मदन पुरस्कारमा। अब त्यो तपाईँको
अब मदन पुरस्कार दिने परिपाटीमा चाहिँ तपाईँको के अनुभूति छ?
होइन, मदन पुरस्कार प्रारम्भका वर्षहरूदेखि इभन डाक्टर वासुदेव त्रिपाठीसम्म त्यो संस्थामा रहँदासम्म त्यो पुरस्कार राम्रै थियो। अनि पछाडि गएर 61-62 पछि त्यसको अवस्था बिग्रियो धेरै। तपाईँको राम्रा कृतिलाई भन्दा पनि अब हाम्रा कृति परे देशमा हेर्नुहोस्।
हाम्रा कृति पर्न थाले।
जस्तो तपाईँको उदाहरणको लागि नै लिइयो भने राजन मुकारुङको दमिनी भिरलाई मदन पुरस्कार दियो। त्यो वास्तवमा त्यो जातित्वको प्रतिनिधित्व भएको थिएन भनेर त्यसलाई चित्त बुझाउनको लागि दिएको। त्यसमा त्यो पुस्तकमा क्षेत्री बाहुनलाई गाली गर्ने भन्दा अरू केही कुरो केही पनि छैन तपाईँको, हेर्नुहोस् त्यस्तो पुस्तक छ।
ए त्यस्तोलाई पनि प्रवर्धन गर्दा छन् है यिनीहरू।
गर्यो त्यस्तोलाई नै गर्यो त्यो चाहिँ अब। अनि त्यसपछि अघिल्लो दिनसम्म उनले मदन पुरस्कारलाई गाली गरेर हिँडिरहेको मान्छे पछि बिबिसीले एउटा इन्टरभ्यू लिएको थियो, कस्तो लाग्यो भन्दाखेरि मदन पुरस्कारको ठुलो प्रशंसा उहाँले गर्नुभयो पुरस्कार पाइसकेपछि, नपाउँदा गाली गरिएको थियो, पाएपछि प्रशंसा गरियो।
नेपालीहरूको त्यो चरित्रलाई तपाईँ के भन्नुहुन्छ? किन एकजना मुकारुङ मात्रै त्यस्तो होइन, धेरै नेपाली त्यस्तै हुन्छ।
होइन, धेरै नेपाली त्यस्ता छन्, अरू अरू पनि त्यस्तै छन्।
यो काम किन गर्छन् यिनीहरू?
तपाईँको अब मदन पुरस्कार पाउनलाई त्यो पाउनुभन्दा अगाडि चाहिँ पत्र पत्रिका एउटा अब नाम किन लिने, तपाईँको पुरस्कारको लागि घोषणा हुनुभन्दा अगाडि नेपालका सबै पत्रिकाहरूमा तपाईँको त्यो पुस्तकको बारेमा छापियो, समीक्षा छापियो भनौँ न। त्यो स्वयं मलाई कमलमणिले भन्नुभएको थियो, यसरी छापेर त के पाइन्छ र पुरस्कार, त्यो पाउने कुरो होइन, अब त्यो यस्तै खेल भइरहन्छ भन्नुभयो उहाँले। र त्यसपछि उहाँको निधनपछि मदन पुरस्कारले अलिकति अप्ठ्यारो अनुभव गरेँ मैले पाएको अनुभवमा। मदन पुरस्कार जसरी जानु पर्थ्यो त्यो जान सके छैन। हेर्नुहोस्, के के वर्ष जस्तो अघिल्लो वर्ष तपाईँको उसलाई दियो, मोहन मैनालीलाई, त्यो रणमुकामलाई दियो, त्यो नराम्रो थियो त्यो त त्यस घटनाको सम्मान, त्यो इतिहासको सम्मान, त्यो कृतिको सम्मान हो, त्यसले असाध्यै राम्रो थियो।
त्यो त रणमुकाम होइन, त्यो त नराम्रो थिएन।
अर्को यहाँ भक्तपुरको के पुरुषोत्तमलाई दिए, ती त असाध्यै राम्रो थिए नि।
पुरुषोत्तम होइन, पुरुषोत्तमलाई त दिएनन्, दिन खोजेका लिस्टिङ मात्रै हो।
लिस्टिङ मात्रै हो त्यो। अर्को एउटा पुस्तकले दियो नि, के नाम छ नि भक्त,
भक्तपुरको हाम्रो त्यो जे होस् अहिले दिमाग
एउटाले दिएछ। अनि त्यो पनि राम्रो हो। त्यसपछि पछि आएर तपाईँको 61 पछि 5-7वटा कृतिहरू धेरै कमजोर पुस्तकले दिएछ। हेर्नुहोस्, हाम्रै साथीहरू छन्, अब भन्ने भने अलिकति अप्ठ्यारो अनुभव भयो।
होइन, उनीहरूलाई किन उनीहरूको कारणले होइन नि, दिनेले दाताले दिएपछि त थाप्नु पर्यो नि।
उनीहरू कारण दाताले दिएपछि उनीहरू कारण भएन, त्यो दाताकै कुरा हो। अनि त्यसरी चाहिँ पुरस्कार दिएछ मदन पुरस्कार। मदन पुरस्कार मैले 2052 सालमा युवा वर्ष मोती पुरस्कार पाउँदाखेरि लेखनाथ साहित्य सदनमा भनेको थिएँ। त्यतिखेर कमलमणि पनि त्यहाँ हुनुहुन्थ्यो। मेरो त्यति बेला नेपाली पुरस्कार, नेपाली प्रतिभा र पुरस्कार आइसकेको थियो, त्यो पनि फर्स्ट पुस्तक थियो त्यतिखेरको। अनि आइसकेपछि मैले मेरो नेपालका दुईवटा पुरस्कारप्रति पृथक दृष्टिकोण छ, एउटा युवा वर्ष मोती पुरस्कार, एउटा मदन पुरस्कार। युवा वर्ष मोती पुरस्कार नेपालको नोबेल पुरस्कार हो भने मदन पुरस्कार नेपाल होइन, युवा वर्ष मोती पुरस्कार नेपालको मदन पुरस्कार हो भने मदन पुरस्कार नेपालको नोबेल पुरस्कार हो भनेको थिएँ त्यतिखेर कमलमणि।
अनि युवा वर्ष भन्ने संस्थागत पुरस्कार हो र यो।
होइन, युवा वर्ष मोती पुरस्कार भनेको राष्ट्रिय युवा सेवा कोषले जुन 1985मा अन्तर्राष्ट्रिय युवा वर्ष मनाइयो, त्यतिखेर नेपालमा धेरै काम भएको थियो। त्यसमा भीमबहादुर अधिकारीहरू हुनुहुन्थ्यो, कमल थापाहरू हुनुहुन्थ्यो, त्यो राजा वीरेन्द्र त्यसको संरक्षक हुनुहुन्थ्यो र एउटा संस्था खोलियो। त्यतिखेर धेरै कामहरू भयो देशभरि। अनि त्यसको नाममा एउटा के राख्ने त भन्दाखेरि राष्ट्रिय युवा सेवा कोषको गठन भयो, जुन अहिले छँदैछ त्यो राष्ट्रिय युवा सेवा कोषको गठन भयो त्यही 2042 सालमा। अनि त्यसै वर्ष युवा वर्ष मोती पुरस्कारको स्थापना गरियो। 40 वर्ष ननाएका युवाहरूलाई युवा वर्ष मोती पुरस्कार दिने भनेर स्थापना गरियो र पहिलो पुरस्कार दैवज्ञ राज नेउपानेलाई दियो त्यतिखेर 42 सालको 43को सरुभक्तलाई यसरी त्यो पुरस्कार गयो। त्यसपछि त्यही संस्थाले नारायण गोपाल युवा सङ्गीत पुरस्कार स्थापना गर्यो, अरण्यको स्थापना गर्यो, अनि अरू अरू धेरै छात्रवृत्ति देखेर अहिले पनि अनगिन्ती कामहरू छन्। बौर महलमा त्यसको अफिस छ राष्ट्रिय युवा सेवाको।
नरेन्द्र राजहरूले पाउँदाखेरि त ठुलो विवाद भयो फेरि।
होइन, उहाँले चाहिँ 48 सालमा पाउनुभयो, नरेन्द्रराज प्रसाई र शिव अधिकारीले दिएको त्यतिखेर। नरेन्द्रराज प्रसाईले त मेरो मोती पुरस्कार भनेर पुस्तकै लेख्नुभयो, त्यसमा उहाँले पुस्तकै छ उहाँको। अब त्यो होइन, त्यसमा होइन, शिवले के अरे किशोर पहाडी 48 सालमा
नरेन्द्र राजले कोसँग पाउनुभएको
नरेन्द्रराज प्रसाईले किशोर पहाडीसँग पक्का 48 सालमा, 49मा दिनेश र शिव अधिकारीले पाउनुभयो।
पक्का हो?
अनि 48 सालमा उहाँहरूले दिए त्यो संयुक्त रूपमा दिए पुरस्कार हो,
तर लिन्न भन्नुभएको थियो नि त, त्यो मान्छे किशोर पहाडी नै हो त।
किशोर पहाडी हो नि त। किशोर पहाडी पछि रामप्रसादले पनि लिनु भएन नि 63 सालमा ममिलासँग, ग्यावाली ममिलासँग, उहाँहरूसँग ममिला र उहाँलाई सँगै दिए हो।
हाम्रो गेवाली कोसँग उहाँको ममिला पनि विलक्षणै हो त, स्रष्टा त केमा राङठाङ मिलेन फेरि
हो त। अब त्यो होइन ममिला छुट्टै होइन। अब यस्तो थियो त्यहाँ त्यो बेलामा के पनि थियो भन्दाखेरि अब त्यहाँ पुरस्कृत मध्येबाट एकजना मान्छे त्यहाँ छनौट गरे हुन्छ। सत्यमोहन जोशी त्यसको संयोजक हुनुहुन्थ्यो, पुरस्कार चयन समितिको संयोजक हुनुहुन्थ्यो। अनि संयोगवश त्यो वर्ष पुरस्कृत मध्येबाट म पनि परेको थिएँ त्यो कमिटीमा सदस्यमा। अनि छनौट गर्नेमा म पनि थिएँ सत्यमोहन जोशीको।
छनौट गर्नेमा।
मैले त्यो उसमै लेखेकै छु, तपाईँको नेपाली पुरस्कारको इतिहासमा लेखेको छु।
अनि त्यसपछि मैले त्यो दिन, त्योभन्दा अघिल्लो दिन रामप्रसाद ग्यावालीलाई मैले टेलिफोन गरेर सोधेको थिएँ, म त्यहाँ छु भन्ने कुरो थाहा थिएन उहाँलाई। अनि नवासी होइन युवा वर्ष मोती पुरस्कारमा के छ तपाईँको दृष्टिकोण भन्दाखेरि, होइन युवा मोतीराम भट्टको नामको पुरस्कार मेरो सम्मानै छ त्यसमा भन्नुभयो। भनेपछि उहाँ त्यसमा पोजिटिभ नै हुनुहुन्न रहेछ भन्ने कुरो मलाई थाहा भयो। अनि भएपछि अनि त्यसपटकको उसमा ममिलालाई छुट्टै छुट्याएर अनि अरूबाट एउटा पुरुषलाई छानौँ भन्ने कुरो भएको थियो र अनि रामप्रसाद ग्यावालीलाई त्यहाँ छानियो। नेत्र एटम तेस्रो नम्बरमा हुनुहुन्थ्यो उहाँ। हेर्नुहोस्, उहाँको 2 वर्ष बाँकी थियो 40 वर्ष पुग्न, पछि 2 वर्ष उहाँले दिनु भएन, पाउने मान्छे उहाँ एउटा, उहाँ नेत्र एटम बाहिर जानुभयो। अनि त्यसपछि रामप्रसाद ग्यावालीलाई उहाँलाई दियो। रामप्रसाद ग्यावालीको व्यक्तित्व छुट्टै, ममिलाको छुट्टै, त्यसमा कुनै विवादको विषय नै थिएन। अनि त्यो भइसकेपछि उहाँले त्यसो गर्नुभयो, पछि पुरस्कार बहिष्कार गर्नुभयो। अनि त्यो आउनुभन्दा अगाडि मैले उहाँसँग बिहान मेरो 1 घन्टा कुरा भएको थियो, आधा घन्टा कुरा भएको थियो टेलिफोनमा उहाँसँग। तपाईँले यो पुरस्कार लिनुहोस्, इतिहासमा पहिलोपटक लुम्बिनी के अरे गुल्मीमा पुगेको छ, तपाईँको जिल्लामा यो पुरस्कार पुगे अहिलेसम्म त्यहाँ पुगे छैन भन्दा होइन म लिन्छु भन्नुभयो। अनि उहाँले त पछि त एउटा वक्तव्य लिएर आउनुभयो, त्यहाँ गरियो, त्यो वक्तव्य त्यहाँ वाचन गरियो। वक्तव्य उहाँको असाध्यै स्तरीय थियो तपाईँको। त्यो वक्तव्य मेरो नेपाली पुरस्कारको इतिहासमा छापिएको छ, त्यहाँ केही असुविधा भए ऊ गर्नुहोस् भन्नुभयो थियो, मैले त्यसमा उ गरेँ। उहाँको वक्तव्य असाध्यै स्तरीय थियो। त्यहाँ तीर्थप्रसाद शर्मा ग्यावाली सचिव हुनुहुन्थ्यो, उहाँ नै आउनुभएको थियो। हामीले कतिखेर सम्झायौँ उहाँलाई यो पुरस्कार लिनुहोस् भनेको, उहाँले लिनु भएन, वास्तवमा लिनु पर्थ्यो भनेर उहाँले भन्नुभयो। म पनि त्यहीँ थिएँ, भीमबहादुर अधिकारीहरू हुनुहुन्थ्यो। अनि त्यो छापियो। अनि किशोर पहाडीको चाहिँ के थियो भने असाध्यै गाली गलोज थियो त्यो बेलाको। किशोर पहाडीको वक्तव्य जुन नरेन्द्रराज प्रसाई र किशोर पहाडीलाई दिँदाखेरि मोती पुरस्कार बहिष्कार भएको त्यही 2 साल मात्रै हो,
यी दुईटा मान्छे बेग्ला बेग्लै भावधाराको हुन् नि।
होइन बेग्लै बेग्लै। अब नरेन्द्रराज प्रसाईको आफ्नै व्यक्तित्व छ, आफ्नै योगदान छ, अब किशोर पहाडीको आफ्नै हो त्यो। अब यो हुँदाखेरि अब यस्तो भयो भने त भर्खर प्रजातन्त्र आएको हेर्नुहोस्, अब कसैले छोइसाध्य थिएन त्यहाँ हेर्नुहोस्, त्यो अवस्था त खराब थियो नि त। अब काङ्ग्रेस कम्युनिस्टमा पनि पानी बाराबारको स्थिति थियो। पछाडि 48को चुनाव हेर्नुहोस्, त्योभन्दा पछाडि हेर्नुहोस्, अब किशोर पहाडी यता डेमोक्रेट हुनुहुन्थ्यो, अब नरेन्द्रराज प्रसाई यतातिर हुनुहुन्थ्यो। त्यो स्वाभाविक कुरा हो, त्यसमा अन्यथा मान्नुपर्ने कुरै थिएन। र पछि उहाँले, मैले त्यो उसमा लेखाएको छु युवा वर्ष मोती पुरस्कारमा, त्यो किशोर के अरे हाम्रो नरेन्द्रराज प्रसाईको त्यो मेरो मोती पुरस्कार भन्ने पुस्तक हो, त्यहाँ लेखाएको छु मैले, उहाँ गीत छ त्यसमा। र त्यसरी चाहिँ उहाँहरू गर्नुभयो। अब पछिल्लो पटक भन्नुहुन्छ भने फेरि 49 सालको पुरस्कार दुईटालाई दियो। अब ती दुवै व्यक्ति नरेन्द्रराज प्रसाईसँग नजिक थिए, तपाईँ शिव अधिकारी पनि दिनेश अधिकारी पनि। अब भयो त्यतिखेर माधव घिमिरे त्यो कमिटीमा हुनुहुन्थ्यो, हेर्नुहोस्,
शिव अधिकारी जो दिवंगत हुनुभयो,
बितिसक्नुभयो, बितिसक्नु, दिनेश अहिले पनि हुनुहुन्छ। भनाइ मतलब अघिल्लो वर्षसम्म त्यसरी विरोध, किशोर पहाडीको पक्षमा विरोध गरेका मान्छेहरू अर्को वर्ष भोलिपल्ट फेरि के भयो, नरेन्द्रराज प्रसाईसँगै नजिक भए उहाँहरू, र उहाँहरू दुवै पुरस्कृत पनि हुनुभयो। ल हेर्नुहोस्, माधव घिमिरे त्यसको कमिटीको अध्यक्ष हुनुहुन्थ्यो। भनेपछि अब यस्तो यस्तो छ क्या पुरस्कारमा तपाईँको धेरै जटिल कुराहरू छन्।
यो पुरस्कारमा लेनदेन चल्छ भन्छन्, तपाईँको अनुभव के छ?
होइन, पुरस्कारमा अब पहिले थिएन तपाईँको, हेर्नुहोस् पहिले के थियो भन्दाखेरि अब यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको पुरस्कारहरू हेर्नुहोस् त, 38 सालमा रमेश विकललाई त्यो महेन्द्र प्रज्ञा पुरस्कार दिएछ। अब उहाँ 38 सालमा महेन्द्र प्रज्ञा पुरस्कार उहाँलाई दिएको छ, रमेश
38 सालमा रमेश विकल क्रान्तिकारी भन्नुहुन्थ्यो उहाँ त आफूलाई।
विकललाई दिएको छ। त्यसपछि उहाँका अरू क्रान्तिकारीहरूले यो पुरस्कार नलिनु भनेर धेरै उ गरे, गाली गलौज पनि गरे, धेरै उ गरे। त्यसपछि उहाँले के भन्नुभएको छ त्यो प्रतिक्रिया मैले त्यसमा पनि लेखेको छु, कुनै संस्थाले मेरो योगदानको सम्मान गर्दै पुरस्कार दिन्छ भने मैले त्यसलाई किन बहिष्कार गर्ने, उहाँहरूले यो पृष्ठभूमि बुझ्नुभएको छैन भनेर उहाँले उत्तर दिनुभएको थियो तिनीहरूलाई।
ए
तिनै मान्छे फेरि त्यही पुरस्कार लिन पछि गए, फेरि जसले रमेश विकललाई गाली गरे नि तिनै मान्छे फेरि महेन्द्र प्रज्ञा पुरस्कार लिन पुग्छन्। ल भन्नुहोस् त कस्तो कस्तो विडम्बना छ।
मतलब यिनीहरू चाहिँ के यो सबै यो उनीहरू के भन्दा यो पुरस्कार तकमा यस्तो चाहिँ राजनीतिक आधार मात्रै लिनुदिनु हुनुपर्छ भन्ठान्दा रहेछन् कि के रहेछ यिनीहरू चाहिँ?
होइन, उनीहरूको सोचाइ नै त्यो हो क्या, त्यसो रमेश विकलको सोचाइ त्यो होइन, तर भन्ने मान्छेहरूले रमेश विकलको भनाइ त राम्रो थियो नि, त्यसो भएर त्यो थियो त्यतिखेर पुरस्कारहरू असाध्यै राम्रो थियो। अब अहिले आएर त तपाईँको लेनदेनको भयो अथवा कति संस्थाहरूले के भन्छन् भने मलाई सम्मान मात्रै गरे हुन्छ, मलाई खाम पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, केही चाहिँदैन भन्छन्, पैसा उतै फिर्ता गर्छन्।
पैसा दिनु पर्दैन।
त्यो परम्परा धेरै छ तपाईँको, कति खामै मात्रै दिएका छन्। हेर्नुहोस् यो पुरस्कारमा त अहिले त यति ठुलो विकृति आयो, तपाईँको बिना सम्पर्क पुरस्कार पाउन असम्भव छ।
हेर्नुहोस्, मैले भने अब तपाईँको के भने पुरस्कार संस्थाले प्रतिभाको छनौट गर्नुपर्नेमा यहाँ त प्रतिभा नै पुरस्कार संस्थातिर चाहिँ तपाईँको ऊ भएर गएछन्, धाउन थाल्यो।
ए धाउन थाल्यो।
त्यसरी हुन्छ भन्नुहोस् त। जस्तो रविन्द्रनाथ टैगोरले 1913मा, सन् 1913मा नोबेल पुरस्कार पाउनुभयो गीताञ्जलीमा। त्यो किनभने रविन्द्रनाथ टैगोरले त्यो गर्नुभयो भने त्यो गीताञ्जली नै त्यसको प्रमाण भयो क्या। गीताञ्जली त्यहाँ पुग्यो नि, जुन नोबेल पुरस्कार संस्थामा पुग्यो नि, संस्था पुगेपछि अनि त्यो संस्थाले अनि रविन्द्रनाथ टैगोरलाई चिन्यो, त्यो कृतिलाई चिन्यो नि। त्यसो हुँदाखेरि त्यसरी पाउनु पर्नेमा हाम्रो त्यहाँ व्यक्ति नै धाउन थाले हेर्नुहोस्। त्यो हुँदाखेरि त सबैको पुरस्कारको अवस्था, पुरस्कारको मान सम्मान धेरै गिरेर गयो नि।
यो अहिले एज ए होलै पर्भर्टेड भयो कि क्या? डोनाल्ड ट्रम्पले पनि मलाई चाहिन्छ नत्र हानिदिन्छु भन्छन्,
होइन, उसको पनि अब त्यो ट्रम्प पनि अब अहिलेको अवस्थामा अब त्यो एक किसिमको भौजा राष्ट्रपति भन्छु म त क्या, अमेरिकाको जुन छ नि, जता पनि बिथाल्ने
फेरि तपाईँलाई भिसा नदेला है अमेरिका जाने।
होइन, त्यो भिसाको कुरो भएन, तर भौजा राष्ट्रपतिको त्यसरी शान्त भएर बसेका मुलुकहरूलाई त्यसरी चलाउनुहुन्छ। अस्तिको उसो भेनेजुएला हेर्नुहोस्, अरू हेर्नुहोस् तपाईँको होइन, युरोपियन मुलुकहरू हेर्नुहोस् त, कति साना मुलुकहरू छन्, कति चमत्कार विकास गरेका छन्, तर तिनीहरू कुनैको चासो छ तिनीहरू अरूप्रति भन्नुहोस् त।
भेनेजुएलाको
तर अमेरिकाको हेर्नुहोस् कति मिलेर बसेका छन्, उनीहरूले कति काम गरेका छन्, कति प्रगति गरेका छन्, हाम्रो नेपाललाई पनि कति सहयोग गरेका छन्।
अझ यी मिलेर पनि बसेका छन् उनीहरू।
डेनमार्कहरू, न्युजिल्यान्ड हेर्नुहोस्, स्विजरल्यान्ड हेर्नुहोस्, अरू अरू बेल्जियमहरू हेर्नुहोस्, यी मुलुकहरू, हङ्गेरीहरू हेर्नुहोस्, स्कटल्यान्डहरू हेर्नुहोस्, तिनीहरू कस्ता मुलुकहरू छन्, तिनीहरूले कति हामीलाई सहयोग गरेका छन्। तर ती मुलुकहरू छन् छैनन् भन्ने कुरो उनीहरूमा छैन। तर अमेरिका हेर्नुहोस् त, कहिले अब कहिले उता गरेका, कहिले उता गरेका, कहिले चाइनालाई गरेका, कहिले के गरेका, दुनियाँभर दुःख दिने काम। हाम्रो एक किसिमले भनियो भने भारत जस्तै, भारतले आफ्नो छिमेकीहरू हेर्नुहोस् त, छिमेकीहरूसँग राम्रो छैन नि त भारतको नि सम्बन्ध। त्यस्तै अब त्यो अहिले ग्रिनल्यान्डको कुरा आइरहेको छ उताको होइन, त्यो धेरै कुराहरू क्या। त्यसो भएर त्यस्तो किसिमको अब पुरस्कार चाहिन्छ भन्ने कुरो अब आइरहेको छ, त्यही त हो त्यो हिसाबले।
त्यो भेनेजुएलाकी अपोजिसन लिडरले चाहिँ नोबल प्राइज पाएको रहेछ, हजुरै लिबक्सियोस् भनेर चरणमा लगेर यस्ता पनि हुँदो रहेछन् मान्छे फेरि।
उसले दिइसक्यो होइन, त्यस्तो किसिमको त्यो विपक्षी दलको नेता अब देशप्रति उसको पनि नकारात्मक दृष्टिकोण छ नि, ऊ त ट्रम्पलाई समर्थन गरिरहेका छन् उनले। ल भन्नुहोस् त, आफ्नो देशको कुरा हो नि, इज्जतको कुरा हो नि। हेर्नुहोस्, एउटा तपाईँ यस्तै भन्ने भने अब के हुन्छ भन्दाखेरि तपाईँ एउटा अब यसलाई त मैले लेखेको पनि छु, तपाईँको एउटा 2017 सालको घटना हेर्नुहुन्छ भने बीपी कोइराला इजरायल जाँदाखेरि हेर्नुहोस्, इजरायलमा इजरायलको राजकीय उसको भ्रमणमा जानुभयो प्राइम मिनिस्टर भएपछि, त्यहाँ धेरै मान्छेहरू गएका छन्। यो आजभन्दा 12 वर्ष अगाडि गोर्खापत्र छापिएको छ, के समथिङ प्रधान भन्ने त्यति बेलाको सम्पादक उहाँ जानुभएको थियो। अनि त्यहाँको प्रधानमन्त्रीको निमन्त्रणा उहाँ जानुभएको, प्रधानमन्त्रीले सोधेको छ त्यहाँ तपाईँलाई देशमा, तपाईँको देशमा काम गर्न केले असुविधा गर्छ भन्दाखेरि मलाई त्यहाँको किङसिप नै हो भनेको छ उनले, राजतन्त्र नै, राज संस्था नै हो भने बीपी कोइरालाले। अब त्यहाँ योगेन्द्रमान शेरचनहरू मन्त्री गएछन्, सचिवहरू गएछन्, सारा मान्छेहरू गएछन्, अरू गएछन्। अब त्यो त्यहाँ गएर त्यो खबर त यहाँ त आयो त, घरायसी मामिला त्यहाँ गएर बोल्ने कुरो हो त भन्नुहोस् त।
आयो। अनि
अनि राजा महेन्द्र जस्तो यो देशको राजा छन्, थाहा हुँदैन यहाँ। त्यसो भएर 17 साल आउनुका धेरै रिजनहरू छन्, एक दर्जन रिजन छन् मेरो हिसाबमा, त्यसमध्येको एउटा कारण त्यो पनि हो। हेर्नुहोस्, त्यसपछि त यहाँको अवस्था त बिग्रियो, त्यो भन्नु आवश्यकै थिएन। त्यति बेला राजा महेन्द्रको भ्रमणको अरब मुलुकमा थियो, इजरायलसँग सम्बन्ध पनि अहिले नगर्नु भन्ने थियो त्यतिखेर, बीपी कोइरालाले त्यतिखेर गर्नुभयो होइन। 10-12 वर्षपछि मात्रै त्यसलाई अरूले मान्यता दिए त्यो। हेर्नु, त्यो अवस्था त्यस्तो छ। र त्यो तपाईँको गोर्खापत्रले त्यो आर्टिकल छापेको छ त्यहाँ, हेर्नुहोस्, त्यति बेलाको प्रधान सम्पादक त्यहाँ जानुभएको थियो भनेपछि ती कुरा त्यहाँ गएर बोल्ने कुरो होइन नि, एउटा नेताले बोल्ने कुरो हो र देशभित्रको कुरो हो नि त।
जङ्गबहादुरकै पालामा देश बाहिर जाँदा देशभित्र महत्त्व मिलाएर जानु भन्ने त नीति जस्तै थियो।
छँदै थियो नि, छँदै थिएन। पृथ्वीनारायण शाहको पालामा पनि त्यो थिएन। त्यसो भएर ती अरू कुराहरू धेरै थिए क्या त्यतिखेर। त्यो भएर त्यो 17 साल आउनुमा त्यो पनि एउटा रिजन हो। हेर्नुहोस्, मैले देखेको त। त्यसो भएर पृथ्वीनारायण शाहको कुरा हेर्नुहोस्, पृथ्वीनारायण शाहको नेपालको एकीकरण भन्नुहुन्छ भने नेपालको एकीकरण जय पराजयको सवालभन्दा पनि सवाल एकीकरणको थियो क्या। त्यति बेला 60-65वटा राज्यहरू थिए नि त, एकीकरण गर्नुपर्छ भन्ने भावना कसैमा आएन नि त।
एकीकरण जसले गरेको भए नि, राई लिम्बूले गरेको भए पनि, मल्लहरूले गरेको भए पनि, अथवा ब्राह्मण जसुकैले गरेको भए पनि हामीलाई देश चाहिएको थियो।
हामीलाई त देश चाहिएको थियो, कुरा सिद्धो।
त्यो सवाल एकीकरणको हो क्या। अब अहिले आएर त्यसको मूल्याङ्कन गरेर त हुँदैन। हेर्नुहोस् त, त्यो बेलामा अब एचए मल्लले पनि यहाँको राज्य विभाजन गरे, एउटै राज्य थियो नि त्यो त नेपाल मण्डल पहिले, त्यसको राजा थिए उनी। पछि त्यो राज्य विभाजन गर्दा तिनवटा राज्य यहाँ खडा भए। अब मणिमुकुन्द सेन त्यत्रो शक्तिशाली राज्य हेर्नुहोस्, सेन राज्य तपाईँको 8-9वटा राज्य विभाजन गरे उनले।
सेन राज्य।
एउटा तनुसँग पृथ्वीनारायण शाह फर्क यता पूर्वतिर फर्क बढ्नु पऱ्यो। पृथ्वीनारायण शाहले एकीकरणको क्रममा चाहिँ त्यहाँ भन्नुभएको छ नि त्रिशक्ति राज्य भनेर, तनुङ, लमजुङ र पाल्पालाई त्यो चाहिँ त्यो बेलाका त्रिशक्ति तिनीलाई छुन सकिँदैन अरे भनेर पृथ्वीनारायण शाह तनुङको आक्रमण गरिसकेपछि असफल भएपछि यतातिर चाहिँ मकवानपुर हुँदै अनि किर्तिपुर कान्तिपुर हुँदै यसरी पूर्वतिर हो भने त पृथ्वीनारायण शाह बढे। अनि तनुङ लमजुङहरू त पछि बहादुर शाहले दोस्रो चरणमा लिएका राज्यहरू हुन्। त्यसो हुँदाखेरि त्यो बेलाको अवस्था त्यस्तो थियो। मणिमुकुन्द सेनको ठुलो योगदान थियो नि त, पाल्पा शक्तिशाली थियो नि त राज्य हेर्नुहोस् त।
तपाईँलाई चाहिँ एउटा तनहुँवासीको हिसाबले यिनीहरू गोर्खाका हुन्, यिनीहरू काठमाडौँका हुन्, यिनीहरू विजयपुरका हुन्, हामी बेग्ला बेग्लै हौँ भन्ने काहीँ दिमागमा कहिलेकाहीँ आउँछ कि आउँदैन?
होइन, त्यो आउँदैन, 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 त्यो त्यसरी हेर्नै हुँदैन तपाईँको दृष्टिकोणको कुरा।
आउँदैन है। होइन, त्यो अर्कै त्यो दृष्टिकोणको कुरा भयो। कहिलेकाहीँ हुन्छ नि यो, किनभने वास्तवमा हाम्रो जुन हुन त अब भौगोलिक एकीकरण मात्रै भयो, मानसिक एकीकरण अहिले पनि भएको छैन भन्ने जोडकोण पनि नसुनिने त होइनन् होइन?
सुनिन्छ त्यो कुरो, सुनिन्छ।
तर मूलत हामी एउटै हौँ भन्ने भावना नै प्रखर देखिन्छ नि त, होइन? कस्तो छ?
होइन, पहिलो कुरो त भौगोलिक एकीकरण हुनु पऱ्यो नि, राष्ट्र बन्नु पऱ्यो नि। राष्ट्र बनिसकेपछि त्यहाँको भाषा, साहित्य, कला, संस्कृति, ज्ञान, विज्ञान यावत कुराहरू जति छन् नि ती त पछि आउने कुरा हो नि त। सिङ्गो त राष्ट्र हो नि। त्यसो हुँदाखेरि ती भावनाहरू होइन, अहिले जस्तो मैले भने नि, अब त्यसो भन्ने हो भने 1953मा भनौँ न 2010 साल पर्छ, अब एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले सगरमाथा चढे। त्यति बेला धर्मराज थापाको गीत सुन्नुहोस् त, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा, त्यहाँ हाम्रो भन्ने शब्द कति गौरवशाली शब्द छ हेर्नुहोस् त।
हाम्रो तेन्जिङ शेर्पाले
त्यो अहिले के अरे शेर्पाले चढ्यो भन्थ्यो होला, हेर्नुहोस् त, त्यो हाम्रो भन्ने शब्द हेर्नुहोस् त।
अहिले त बोल्नै हुँदैन नि। त्यसपछि तेन्जिङ शेर्पाको प्रकरण के भयो भन्यो भने जुरुक जुरुक उफ्रिन्छ नि यहाँ नि।
ल भन्नुहोस् त, त्यो बेलाको अहिलेको डकुमेन्ट हेर्नुभयो भने तपाईँको सम्मान गरेर यहाँ काठमाडौँमा प्रवेश गरेको अवस्था हेर्नुहोस् त, कति ठुलो सम्मान छ एडमन्ड हिलारी र उसलाई हेर्नुहोस् त। त्यहाँ पहिलो को चढ्यो दोस्रो चढ्यो भन्ने कुरो आएन, सँगै गएका हुन् उनी, 19-20 को उसमा गएका हुन्। त्यो एडमन्ड हिलारीको 1999को एउटा पुस्तकै छ, त्यसमा लेख्नुभएकै छ, त्यसमा हामी सँगै गएका हौँ, यसमा पहिलो दोस्रो भन्ने कुरै आउँदैन।
त्यो बेकारको कुरा नि, एउटा नगई अर्को जाँदैन, एकैचोटि पहाडमा कसरी उक्लिन सकिन्छ?
अनि एकै त्यो बहसको विषय नै हुँदैन नि, एक नम्बर नआइकन दुई नम्बर त आउँदैन नि। अनि त्यस्तोलाई विवादको विषय बनाएर अहिले केही अर्थ रहन्छ? त्यो रहँदैन नि। त्यसो भएर त्यो त्यति बेला त्यो गरेको। त्यो जसो मैले एउटा प्रसङ्गमा लेखाएको छु मैले अहिले पहाड गिरानी बन्दीपुरमा पनि, एकछिनलाई मान्नुहोस् नेपालमा शेर्पा नभएर हिमाल मात्रै भइदिएको भए अथवा हिमाल भएर शेर्पा नभइदिएको भए हाम्रो पहिचान कहाँ हुन्थ्यो? ल भन्नुहोस् त। अहिले जुन अन्तर्राष्ट्रिय जगतमा शेर्पाहरूको पहिचान छ नि, त्यो हिमालसँग जोडिएको नि त। त्यसो भएर हिमाल र शेर्पा भनेका एक आपसमा त्यति नजिकका ऊहरू हुन् क्या, तथ्यहरू हुन्। अब शेर्पा बाहेक अरूले त कभर गर्न सके छैन अहिलेसम्म। त्यो हिसाबले हाम्रो त के भयो भने आग्रह पूर्वाग्रह असाध्यै भयो क्या तपाईँको, जुनसुकै कुरामा पनि।
हुन त बिचमा एकजना पर्वतारोही नै जस्तो लाग्छ, हिमाल चढ्ने प्रकरण आयो, शेर्पाले हिमाल चढ्छ भन्ने छ, तपाईँले हिमाल चढ्नुहुन्छ के सक्नुहुन्छ सोधेको उत्तरमा हिमाल चाहिँ शेर्पाले चढ्ने होइन साहसीले चढ्ने हो भनेकी थिए, मेल फिमेल के थिए मैले बिर्सेँ,
होइन, साहसी हो, साहसी हुँदा हुँदै शेर्पाहरू नै साहसी भयो नि त। अरू फिगर त अहिलेसम्म देखिएन त्यस्तो तपाईँको। शेर्पा बाहेक जाने अरू त फाटफुट होला, बिरलै होला, फाटफुट होला नि त्यो नाम लिनु पऱ्यो भने।
फाटफुट मात्रै छैन,
जस्तो हाम्रो महेश कुमार उपाध्याय पनि जानुभयो होइन, ए शैलेन्द्र कुमार उपाध्याय बित्नुभयो, त्यहीँ गएर बित्नुभयो हिमाल चढ्नु भनेर, त्यो उमेरमा जानुभएको त्यो असम्भव कुरा थियो नि उहाँको।
होइन शैलेन्द्र बाबु बित्नुभयो उहाँ। त्यो असम्भव मैले नै हो त्यो चढाउनु पठाएको। मुजफ्फरपुरमा उहाँ जन्मिनुभयो, 80 वर्ष नागेको व्यक्ति, सगरमाथा भन्ने त्यो कल्पना पनि थिएन नि।
अनि कल्पनाको विषय होइन त्यो।
अहिले मलाई के लाग्छ भने उहाँ चाहिँ आफ्नो जीवन समर्पण गर्न नै त्यो चढ्ने योजना जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यही होला जस्तो लाग्यो मलाई पनि, किनभने त्यो होइन उहाँसँग मेरो चिनजान थियो, राम्रै थियो उहाँसँग पनि, तर जान्छु म यसरी भन्दै हुन्थ्यो, तपाईँ नजानुहोस् भनेर मैले त्यो सुझाव भनेको थिएँ मैले त्योभन्दा अगाडि।
ए भन्नुभएको थियो है
हेर्नुहोस्, उहाँ राष्ट्रिय पञ्चायत सदस्य हुँदाखेरि मेरो चिनजान राम्रै थियो उहाँसँग। अनि त्यसो हुँदाखेरि अब वहीँ बित्नुभयो आखिरी, त्यो हिसाबले जानु हुँदैन थियो। तर अधिकांश त शेर्पाहरू नै हो नि तपाईँको हाम्रो पासाङ लामो शेर्पा हेर्नुहोस्, मैले नेपाली प्रतिभा र पुरस्कारमा पासाङ लामोको नाममा पुरस्कार स्थापना भइसकेको थियो, उहाँको बारेमा लेखेको थिएँ मैले त्यसमा। त्यो किताब पढिसकेपछि उहाँ त यसरी रोनुभयो हेर्नुहोस्, त्यो किताबमा छ त्यसको बारेमा।
शैलेन्द्र बाबु के को पासाङ लामो?
है होइन, पासाङ लामोको श्रीमान के अरे के शेर्पा हुनुहुन्छ नि उहाँ,
ए जो उहाँ पनि पछि बित्नुभयो।
उहाँ जानुभएपछि पछि फर्किनु भएको, दोस्रो स्टेप तेस्रोबाट उहाँ फर्किनु भयो र उहाँले श्रीमतीले भनेपछि तपाईँ जानुहोस्, म फेरि दुवैजना उभ्याइयो भने हाम्रो दुई तिनवटा केटीकेटी छन्, यिनको बिचल्ली हुन्छ के हुन्छ सारा भनेर उहाँ चाहिँ यता आउनुभयो, बिदाई भएर उहाँ पछि उतैबाट बित्नुभयो पासाङ लामो।
अँ ए
त्यसमा मैले त्यो पुस्तकमा लेखेको छु। अनि त्यो बेलाको एउटा समयको कुरा कस्तो छ भने तपाईँको हेर्नुहोस्, अब पासाङ लामुलाई मदन भण्डारी र जीवराज आश्रितले बिदाई गरेका यहाँ हेर्नुहोस्, यहाँबाट चढ्न जानुहोस् भनेर। त्यति बेला परराष्ट्र मन्त्रालयले अलिकति अन्याय गरे, उहाँको रोयल्टीको बारेमा एकदम दुःख दिएको छ त्यो बेलामा, किनभने मदन भण्डारी र जीवराज आश्रितको राजनीति त्यहाँ जोडिन गयो, यतातिरबाट त्यो अवस्था बिग्रियो, बिग्रेपछि उहाँ जानुभयो। अनि त्यसपछि उहाँ गइसकेपछि अब पछि के भयो, यतातिर मदन भण्डारीहरू फेरि यतातिर बिते उनीहरू। तर समयको कुरा यहाँ चाहिँ के भयो, अब एक दिनको अघि पछिमा अब रङ्गशालामा मदन भण्डारी र जीवराज आश्रितको शव राखियो, उता स्वयम्भूमा पासाङ लामुको शव राखियो, एक दिनको अघि पछिमा हेर्नुहोस्। अब तिनजनासँगै छुट्टिएका व्यक्तिहरू एउटा सबभन्दा विश्वको अग्लो शिखरमा गएर निधन भयो, दुईजना व्यक्तिहरू सबभन्दा होचो नदी गण्डकीमा त्रिशुलीमा गएर उहाँहरूको निधन भयो। तर भोलिपल्ट शवयात्रा दुवैको आम्ने सामने हुन्छ। हेर्नुहोस् त एउटा कस्तो संयोग छ। त्यो कुरो मैले त्यो उसमा लेखेको छु नेपाली पुरस्कारकै इतिहासमा, होइन नेपाली प्रतिभा र पुरस्कारमा। पछि त्यसको शैलेन्द्र साकारले समीक्षा गर्नुभएको थियो, उहाँले आफूलाई यति ठुलो भावुकता त्यहाँ प्रकट गर्नुभएको छ त्यो आर्टिकलको बारेमा क्या। त्यसो भएर ती सत्य कुरा हो नि तपाईँको, सत्य कुरालाई अब मान्छेले पचाउन गाह्रो हुन्छ।
अघि भक्तपुरको मदन पुरस्कार भनेको तेजेश्वर बाबु गङ त होइन है?
त्यसो होइन, अर्को होइन, अर्को एकजना ठुलै राम्रो इतिहास हो क्या, त्यस कस्तो मैले नाम बिर्सेँ,
कस्तो अहिले नाम आउला, उहाँ त ललितपुरतिरको होइन र भने।
होइन भक्तपुरै उहाँको, भक्तपुरकै मान्छे हो के, रण होइन रणसङ्ग्राम होइन, यस के अरे अर्को छ रणहार भन्ने हो, रणहार भन्ने
ए रणहार भन्ने पाउने यो त योगराज, योगराज होइन उहाँ,
योगराजै हो के हो,
योगराज योगेश्वर राज यस्तै के त्यो रणहार भन्ने कृति हो।
त्यस रणहार हो त्यो, त्यसलाई दिया हो, त्यो राम्रो किताब हो नि त्यो।
बुझेँ बुझेँ बुझेँ, होइन भक्तपुरकै हो त्यो कृति। त्यो राम्रो छ। त्यो के विषयमा छ त्यो?
भक्तपुरमा अहिलेसम्म होइन, त्यहाँको इतिहासकै बारेमा हो त्यो, एकदम नालापानीको ऊ जस्तै त्यहाँको भक्तपुरकै त्यो मल्लकालीन इतिहासकै बारेमा छ त्यो। भक्तपुरबाट मदन पुरस्कार पाउने उहाँ पहिलो मान्छे हो, अहिलेसम्म भक्तपुरले मदन पुरस्कार पाएको थिएन इतिहासमा।
तपाईँ बडा संवेदनशील कुराहरू भन्न सक्नु हुँदो रहेछ तपाईँ, मलाई यो थाहा थिएन। तपाईँ आफ्नो कृतिहरूको सूची चाहिँ भन्नु त सरै कति किताब के के छ तपाईँको?
होइन, मेरो त अब मेरो पहिलो लेख प्रकाशित भएको मेरो रमेशनाथ पाण्डेको पत्रिकामा 2035 सालमा हेर्नुहोस् आलेख, त्यहाँ पहिलो त्यो उहाँको विश्व सन्देश भन्ने पत्रिका थियो,
आलेख विश्व सन्देश कि नयाँ सन्देश?
ए नयाँ सन्देश, त्यो असाध्यै चालु पत्रिका थियो त्यो बेलाको, हेर्नुहोस् त, असाध्यै पपुलर पत्रिका हो त्यो। अनि त्यसमा मैले मेरो एउटा लेख थियो 35 साल साउनमा पहिलो मेरो लेख सार्वजनिक भएको त्यहाँ हो। अनि 36 सालमा सरस्वती कलेजको सरस्वती स्मारिकामा मेरो लेख आयो। अनि त्यसपछि 43 सालमा मेरो चिन्तन मनन अनुसन्धान विश्लेषण आयो। 45 सालमा नेपाल अधिराज्यमा तनुङ आयो। अनि 47 सालमा नेपालको प्रजातान्त्रिक आन्दोलन आयो। 48 सालमा नेपालको निर्वाचन इतिहास आयो। त्यसपछि 50 सालमा नेपाली प्रतिभा र पुरस्कार आयो। त्यसपछि 51 सालमा सम्झना बिर्सना मेरो कविता सङ्ग्रह आयो। फेरि 51 सालमा आदिकवि भानुभक्त स्मारिका आयो त्यो मेरै। त्यसपछि 52 सालमा कवि केशरी तीर्थराज पाण्डे र उनको उपदेश मञ्जरी आयो। अनि त्यही सालमा मेरो बारेमा डाक्टर अजय रेग्मीले मेरो एक दशकका कृति समीक्षाको मूल्याङ्कन निकाल्नुभएको छ, डिलीराम मिश्रको कृतित्वको मूल्याङ्कन भनेर त्यसमा उहाँले गर्नुभयो त्यो।
त्यसपछि अनि 57 सालमा नेपाल अधिराज्यमा तनुङको दोस्रो संस्करण आयो। त्यसपछि गएर 60 सालमा नेपालको प्रजातान्त्रिक विकासक्रम र काठमाडौँ उपत्यकाको निर्वाचन 60 सालमा आयो। त्यसपछि 66मा युवा वर्ष मोती पुरस्कार सर्जक र सिर्जना आयो। 68मा यदुनाथ खनालका समालोचना आयो। त्यसपछि 73मा नेपाली पुरस्कारको इतिहास आयो। त्यसपछि 2074मा यात्रा जारी छ भन्ने मेरो मुक्तक सङ्ग्रह आयो।
पहाडकी रानी। ए
त्यसपछि 80मा शब्दबिम्बमा कवि लालगोपाल सुवेदी आयो, त्यो मैले लेखन तथा सम्पादन गरेँ हौँ। त्यसपछि अब 82मा पहाडकी रानी बन्दीपुर आउँदैछ।
ए यो चाहिँ लेख
यसरी अनि बिचमा मैले एउटा फेरि एउटा राष्ट्रिय माविको स्मारिका मैले सम्पादन गरेको छु। अनि चुन्दी रामगामा भानु उसमा जन्मस्थलमा रहँदाखेरि भानु स्मारिका मैले 3टा अङ्क निकालेको छु त्यहाँ 61, 62, 63मा। म त्यहाँ मन्त्रालयबाट मनोनित गर्दाखेरि म त्यहाँ सदस्यमा थिएँ त्यतिखेर। बासु त्रिपाठी पनि हुनुहुन्थ्यो, भद्रवीर अधिकारी हुनुहुन्थ्यो, अनि हाम्रो रत्नाकर देवकोटा हुनुहुन्थ्यो त्यो बेलामा त्यहाँ बित्नुभयो त्यो बेला उहाँको जुम्लाको इतिहास लेख्दै हुनुहुन्थ्यो त्यतिखेर हेर्नु त्यहाँ।
बित्नुभयो जुम्लाको,
अनि हाम्रो विधान आचार्य हुनुहुन्थ्यो।
कस्तो राम्रो किताब छ त्यो, प्रकाशित छ अहिले।
त्यो किताबमा त धेरै उहरू मैले पनि धेरै सहयोग गरेँ त्यतिखेर। कुमार खडक विक्रम शाहको ठुलो श्रद्धा थियो त्यो पुस्तकप्रति, हेर्नुहोस् उहाँ पनि ऊ हुनुभयो। अनि त्यसो हुँदाखेरि चाहिँ त्यो 3टा 4वटा स्मारिका मैले, अनि राष्ट्रिय महाविको त ठुलो छ, तपाईँले दिएको छु नि, मैले लेखै छ नि हाम्रो त्यहाँ, हो त्यो छ त्यही राष्ट्रिय महाविको स्मारिका, त्यो ठुलो स्मारिका मैले कमलमणिले मलाई भन्नुभएको थियो स्मारिका निकाल्दा त यस्तो निकाल्नुपर्छ भन्नुभएको थियो।
छ मेरो पनि लेख छ त्यसमा।
यहाँ 60 ग्राम 80 ग्रामको हिसाब गर्छन् अनि 50 ग्रामको पेपर राख्छन्, अनि कहाँ स्मारिका राम्रो आउँछ भन्नुभएको थियो उहाँले। मसँग भनेकै हो उहाँले, हेर्नुहोस् त त्यहाँ त मेरो 70 ग्रामको पेपर हो त्यो, त्यत्रो स्मारिका तपाईँको 1000 कपी छापियो, त्यो सारा धेरै ठाउँमा गयो। पछि मलाई एक दुईवटा स्कुलले नि निकाल्नु पऱ्यो भनेर भने, त्यो अहिलेसम्म त्यस्तो समय भएको छैन। मै पढेको शान्ति हाई स्कुल, लमजुङको शान्ति हाई स्कुल भन्ने धेरै पुरानो स्कुल हो, जहाँ 22 सालमा त्यहाँ इन्टर कलेज खोलिएको थियो। त्यो भवन यहाँले देख्नुभयो भने त्यो बेलामा कसरी बन्यो होला त्यो भवन। राजा वीरेन्द्र त्यहाँ जाँदा, युवराज छँदा जाँदाखेरि त्यहाँ एक दिनको बसाइ भएको थियो अरे। यो भवन बनाउने इन्जिनियर को भन्नुहुन्थ्यो अरे त्यतिखेर, हेर्नुहोस् त त्यस्तो छ त्यहाँ त्यो भवन अहिले पनि हेर्नुभयो भने।
ओहो, कुन ठाउँको भन्नुभयो?
त्यो लमजुङको सदरमुकाम कुन छ?
ए
पहिलेको 28 सालमा बेसी लमजुङबाट बेसी सरसरिया हो। त्यहाँ 17 सालमा त्यो हाई स्कुल स्थापना भयो, 22 सालमा त्यहाँ इन्टर कलेज खोलियो। हेर्नुहोस्, जर्ज जोन जस्ता मान्छे त्यहाँ पढाउँथे,
जर्जोन त्यहाँ पढाउनुहुन्थ्यो,
त्यहाँ पढाउनु। अहिले जो पोखरा हुनुहुन्छ नि, अहिले पनि हुनुहुन्छ महेन्द्र उसमा पोखरामा हुनुहुन्छ, के अरे यो उसमा अमरसिंह चोकमा उहाँको घर छ, अमरसिंह मावि उहाँ पढाउनुहुन्थ्यो।
अहिले पनि त हुनुहुन्छ उहाँ।
पोखरा पृथ्वीनारायण क्याम्पसको स्थापना गर्नमा त्यसको योगदान उहाँको कति ठुलो योगदान छ। पछि मैले त्यो क्याम्पस 22 सालदेखि चल्यो, त्यसमा मेरो पिताजीले 1500 रुपियाँ त्यसलाई अनुदान दिनुभएको थियो। त्यो बेलामा आजीवन सदस्य हुन्थे, 1500 रुपियाँ दिने, त्यसको आजीवन सदस्य हुन्थे। ल भन्नुहोस् त, त्यो 22 सालको 1501 रुपियाँ दिनुभएको छ उहाँले त्यो बेलाको पैसा।
पुर्खाले कस्तो मेहनत गरेर जोडेको पूर्वाधार है।
त्यो भवन हेर्नुहोस् त कस्तो छ अहिले पनि। अनि त्यो कलेज अहिले 29 सालमा त्यो कलेज पोखरा पिएन क्याम्पसमा गयो, सरुवा भयो त्यहाँ त्यसलाई हस्तान्तरण गरियो भनौँ।
अहिले आगो लाउनमा यिनीहरूको प्रतिस्पर्धा छ।
यता सुन्दर बजार भन्ने ठाउँमा कृषि क्याम्पस खोल्यो, त्यसले गर्दाखेरि त्यो हुन्छ। यहाँ तपाईँको ओखलढुङ्गाको श्याम दाहाल भन्ने नाम सुन्नुभयो होला, उहाँ त्यहाँ पढाउन जानुहुन्थ्यो। बैतडीबाट बेणी माधव लेखकहरू त्यहाँ पढाउन आउनुहुन्थ्यो। यो अहिले रमेश लेखक भन्ने छ नि, यिनै गुरुबरको मान्छे उहाँ, ल त्यहाँ त्यसरी पढाउन आउनुहुन्थ्यो।
मलाई अब हत्यारा भन्ने आरोप आइलाग्यो।
त्यति टाढादेखि त्यहाँ आएर पढाउनुहुन्थ्यो। जर्ज जोन त अहिले पनि हुनुहुन्छ त्यहाँ, हेर्नुहोस् भनेपछि नाइसक्नुभयो, अहिले पनि डरै हुनुहुन्छ।
उहाँ त 88 वर्ष नाग्नुभयो कि अझ बढी हुनुभयो।
मैले एक वर्ष अगाडि भेटेको थिएँ उहाँलाई। यसमा किनभने मेरो नेपाली पुरस्कारको इतिहासमा उहाँको फोटै छ नि, राजा वीरेन्द्रले पुरस्कार दिएको, वीरेन्द्रलाई असाध्यै मान्ने मान्छे उहाँ, त्यस्तो मान्छे हुनुहुन्छ त्यो बेला।
यतिको सिर्जना गर्नुभयो, त्यो सिर्जनाबाट तपाईँले के पाएँ, के पाएको भन्ने,
होइन, पाउने भन्दा पनि अब लिनु र दिनुभन्दा पनि
तैपनि वस्तुनिष्ठ त हुनु पर्यो नि।
होइन, वस्तुनिष्ठ हुनै पर्यो। अब त्यसो हो, सिर्जना भन्दाखेरि अब मेरा पुस्तकहरू त सबै बिक्री भएछन्, त्यसमा कुनै चिन्ता छैन।
आर्जन छ त्यसबाट, राम्रो आर्जन के छ?
होइन, पुस्तकहरू घाटामा छैनन् कुनै पनि पुस्तक मेरो त्यो।
हिजो
होइन, आर्जित छ कि छैन? किनभने 27वटा किताब त मैले नै लेखेँ, आर्जन त अनुभव छैन मलाई, तपाईँलाई आर्जन छ कि छैन?
होइन, आर्जन म लेखनप्रति सन्तुष्ट छु। त्यसको आय आर्जन, त्यसको व्यवस्थापन जुन छ नि, मैले हिजो भनौँ न मेरो नेपाली पुरस्कारको इतिहास त्यत्रो 1318 पेजको किताब हो, त्यो पनि मैले 500 कपी बढी छाप्नु पर्थ्यो। अब अहिले मै आफैलाई अभाव भइसक्यो। अनि मेरो मित्र हेमराज ग्यावाली, हेमराज अधिकारी उहाँ उसमा हुनुहुन्थ्यो झापामा। अनि मैले साझालाई बिक्रीको लागि भनेर 130 कपी किताब दिएको थिएँ। 130 कपी भनेको 2,07,000 हुन्छ। त्यो मैले बुझेसम्म त्यो पुस्तक सबै बिक्री भइसकेछ।
भइसक्यो, तर आएन
त्यो होइन, पैसा अब साझाले मलाई दिँदैछ, अस्ति कुरा भएको थियो मलाई। अनि त्यसपछि मैले अब त्यो बाहिर शाखामा 10वटा शाखा छन्, त्यो शाखाको रचन भने पुस्तक यहाँ ल्याउनुहोस् न, केन्द्रमै बिक्री हुन्छ भने। अनि हेमराज अधिकारी विराटनगर उसमा हुनुहुन्थ्यो, बिर्तामोड हुनुहुन्थ्यो। हिजो त्यहाँ गएर सोध्नु न तपाईँको त्यो शाखामा मेरो पुस्तक छै छैन भनेर मैले उहाँलाई सोध्न लाएँ। हिजो हेर्नुभएको थियो। अनि त्यहाँ सूचीमा मेरो नेपाल अधिराज्यमा तनु पनि देखियो, त्यो पनि छैन किताब कति पनि। अनि नेपाली पुरस्कारको इतिहास धरानबाट 5 कपी ल्याउनु भएको छ उहाँहरूले, त्यो उतिखेरै सिद्धियो अरे उही बेलामा, यहाँ किताब छैन भन्नुभयो उहाँले। भनेपछि त्यहाँ त धेरै पठाउनु पर्थ्यो। त्यसो हुँदाखेरि अब त्यो पुस्तक अहिले म आफैलाई अभाव भइरहेको छ। अब मेरो नेपाल अधिराज्यमा तनु रत्न पुस्तकले मागेको, उता बागबजारको पल्लो छेउको प्रगति पुस्तक सदनले अस्ति कुरा गर्दै थियो। त्यसो हुँदाखेरि पुस्तक नजानी होइन क्या। अब अहिले पुस्तकहरू धेरै प्रकाशन भएछन्, तर छानेर पढ्नुपर्ने हुन्छ, छानेर किन्नुपर्ने हुन्छ, सबै किन्न सकिँदैन। कविता सङ्ग्रह बिक्नै छोडिसक्यो तपाईँको, छाप्दै नछाप्नुहोस् भन्ने भइसक्यो मान्छेहरूले। सबैभन्दा धेरै छापिने र धेरै पढिने विषय कविता नै हो।
एक समयमा त।
एक समयमा हेर्नुहोस् त कस्तो थियो कविता, घुम्ने बेन्चमा अन्धो मान्छे, अरू अरू हरिभक्त नामै त्यहाँबाट आयो हेर्नुहोस्।
जुन बेला घुम्ने मेचमाथि अन्धो मान्छे चल्थ्यो, भूपी शेरचनको नामै त्यहाँबाट छ।
तर अब अहिले कविता पनि जम्मै तपाईँको नाराको रूपमा आयो क्या हेर्नु, कविता कविता भएन, चाहे गद्य होस् चाहे पद्य कविता होस्, तर कवित्व शक्ति हुनु पऱ्यो कि त्यसमा। त्यो भएन भने त्यसको अर्थै रहँदैन। अहिले गद्य र पद्य भनेर गाली गर्छन्, के गर्छन्, त्यसको अर्थै छैन तपाईँको। त्यो बेलाका बद्रीनाथ भट्टराईको हेर्नुहोस् त गद्य पद्य चिठी कस्तो छ, भाइले लेखेको चिठी, विदेशबाट आएका बासी स्याउभन्दा आफ्नै बगैँचामा अनि कस्तो छ चिठी हेर्नुहोस् त त्यो, कति राष्ट्रियता छ त्यहाँ, कति सान्दर्भिक छ अहिले हेर्नुहोस् त।
त्यो अहिले कति सान्दर्भिक देखियो।
तपाईँको स्याउ खाँदै नखाऊ भनेको होइन, नस्पतिको रस पनि ल्याऊ भन्ने मेरो मनस आयो, हेर्नुहोस् त त्यो कस्तो छ। अब यतापट्टि चिठी हेर्नुहोस् त, आजैका मितिदेखि 17 दिनमा सेना लिई साथ भनेर पालपाली उसलाई लेखेको चिठी छ, हेर्नुहोस् त कति मार्मिक छ त्यो चिठी। त्यो अब त्यस्ता चिठी कहिले पनि बिर्सिँदैन नि। अब अहिले त अब उनै भएन, एउटा लाइन कण्ठ आउन मुस्किल भइसक्यो अहिले हेर्नुहोस्। त्यसो भएर अब त्यो बेलाका हेर्नुहोस्, पुष्कर शमशेरका परिबन्ध कस्तो थियो, भेषराज शर्माको मानिस बदलीहरू कस्ता थिए ती निबन्धहरू, त्यो बेलाको प्रोज पोइट्री नै हेर्नुहोस् न, प्रोज पढ्नु पर्थ्यो त्यहाँ, एडमन्ड हिलारी पढ्नु पर्थ्यो, तेन्जिङ नोर्गे पढ्नु पर्थ्यो, बुकर टी वासिङटन पढ्नु पर्थ्यो, म्याडम क्युरीहरू हेर्नुहोस् त, 4 थिङ 3 क्वेसनहरू कसरी आमा, 3 क्वेसन हेर्नुहोस् त कस्तो छ त्यो, त्यसको सन्देश।
हामीले पढ्ने सिलसिलामा।
अब यी त कहाँ गयो कहाँ गयो नि अहिले,
अब त्यो लेखकीय धरतीमा उभिँदाखेरि स्रष्टाहरूको प्रतिको दृष्टिकोण र मूल्याङ्कनको विधि व्यवहार चाहिँ तपाईँको दिमागमा कहिले खेल्छ खेल्दैन?
होइन खेल्छ किन नखेल्ने मलाई एकदम
के भयो जस्तो लाग्छ? के छ, के तपाईँको कस्तो फिलिङ छ?
होइन। फिलिङ भनेको अब योगदानको आधारमा स्रष्टाहरू सम्मानित हुनुपर्थ्यो, मूल्याङ्कन हुनुपर्थ्यो, उसमा जानु पर्थ्यो। अब त्यो त छैन अहिले त जम्मै तपाईँको आफ्नै मान्छे, नाता गोता यताउति दल सबै तपाईँको राजनीतिले सबै समाप्त पारेको, त्यो हिजो थिएन क्या तपाईँको,
भए पनि अलिकति डेकोरेटिभ वेबाट आउँथ्यो।
डेकोरेटिभ थियो तपाईँको। त्यो नै हेर्नुहोस् न, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा हिजो गएका 14 सालदेखिको प्राज्ञ सदस्यहरूको नाम लिनुहोस् त, इभन पछिसम्म आउँदाखेरि पनि तपाईँको नयाँ राजपन्थले त्यहाँ कालो मुसो दल्न।